भुन्टीको कारणले गर्दाखेरि भूपेन्द्र अनि भाउजूको झगडा पर्यो। हो साथीहरू, अहिले भने भूपेन्द्र अनि भाउजूको ठुलो झगडा परेको छ। भुन्टी सिरियलको नयाँ भागमा हामीले यसरी भूपेन्द्र अनि आफ्नी भाउजूको झगडा परेको देख्न सक्छौँ। वास्तवमा भूपेन्द्रले आफ्नी श्रीमतीलाई सम्झाउँदै आफ्नी भाउजूको कुरा गरेका हुन्छन्, कुरा काटेका हुन्छन्। भाउजू रिसाउँदा केही पनि फरक पर्दैन, भाउजू धेरै घमण्डी हुनुहुन्छ अनि तिमीले भाउजूले भनेको कुराहरू मान्दै गयौ भने तिमीले धेरै दुःख पाउँछौ। त्यही भएर भाउजू रिसाउने कुराको हामीले कुनै पनि वास्ता गर्नु हुँदैन अनि तिमी गाउँ जानु हुँदैन भन्दै भूपेन्द्रले आफ्नी श्रीमतीलाई सम्झाएका थिए। वास्तवमा विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई काम सघाउनको लागि, काम गर्नको लागि भनेर आफूसँगै गाउँ लान खोजेकी थिइन्। तर यसरी भाउजूले आफ्नी श्रीमतीलाई गाउँ लग्न लागेको अनि भुन्टीप्रति देखाएको व्यवहार भूपेन्द्रलाई मन परेको थिएन। त्यही भएर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई गाउँ नलग्ने निर्णय लिएका थिए। तर भुन्टी भने यदि म गाउँ गइनँ भने भूपेन्द्र अनि भाउजूको सम्बन्ध बिग्रन सक्छ, म गाउँ जानुपर्छ भनेर भुन्टीले सोचिन् अनि भुन्टी पनि गाउँ जाने तयारी गरेकी थिइन्। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै तिमी गाउँ नजाऊ, तिमी सहरमा नै बस, यदि भाउजूको कुरा मान्दै गयौ भने अनि भाउजूले जे भन्नुहुन्छ त्यही कुराहरू टेर्यौ भने तिमीले धेरै दुःख पाउँछौ, तिमीले भाउजूलाई चिनेको नै छैनौ, आफूभन्दा पढे लेखेको कोही पनि छैन भन्दै भाउजू धेरै कुराहरू सोच्नुहुन्छ अनि धेरै घमण्डी हुनुहुन्छ। अब दाजुले त सबै कुराहरू बुझ्नुहुन्छ, हाम्रो सबै कुराहरू थाहा छ, तर भाउजू भने रिसाउन सक्नुहुन्छ, तर भाउजू रिसाउँदा मलाई केही पनि फरक पर्दैन भन्दै भूपेन्द्रले यसरी आफ्नी भाउजूको कुरा गरेर भुन्टीलाई सम्झाइरहेका हुन्छन्। तर त्यही समयमा उता विदेशबाट भर्खरै आएकी भाउजू पनि यो कुरा पछाडि बसेर सुनिरहेकी थिइन्। भूपेन्द्रले यसरी कुरा काटेको सुनेर भाउजू धेरै निराश पर्छिन् अनि भूपेन्द्रले पनि यो कुरा देख्छन्। त्यस पछाडि भूपेन्द्र पनि यो कुरा सोच्दै कतै मैले भाउजूको कुरा गरेर गल्ती त गरिनँ भनेर सोच्न थाल्छन्। सायद मैले यसरी भाउजूको गल्ती देखाउनु हुँदैन थियो, भाउजूको कुराहरू गर्नु हुँदैन थियो होला, यही कारणले गर्दाखेरि हाम्रो सम्बन्ध पनि बिग्रन सक्छ, घरमा झगडा पर्न सक्छ भनेर भूपेन्द्रले सोच्छन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नी भाउजूसँग माफी माग्छन्, मबाट ठुलो गल्ती भयो, वास्तवमा मैले भुन्टीलाई गाउँ नजाऊ भनेर सम्झाउनको लागि तपाईँको कुरा गरेको हो, तपाईँलाई नराम्रो भन्न, तपाईँको कुरा काट्न मैले खोजेको होइन, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनु भन्दै यसरी भूपेन्द्रले आफ्नी भाउजूसँग माफी माग्छन्। तर पनि उता विदेशबाट आएकी भाउजू भने रिसाइरहेकी छिन्। के साथीहरू, भूपेन्द्रले यसरी आफ्नी भाउजूको कुरा गरेर गल्ती गरेका छन् त? तपाईहरुलाई के लाग्छ? आजको यो भिडियोमा हामी हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा के भयो अनि अब आउने नयाँ भागमा के होला त? कतै भूपेन्द्रले आफ्नी भाउजूको यसरी कुरा काटेको कारणले गर्दाखेरि झन ठुलो झगडा त पर्ने होइन। आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई पनि भुन्टी सिरियल हेर्न मनपर्छ भने अनि भुन्टीलाई साथ दिन मनपर्छ भने तपाईले कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर लेख्न नछुटाउनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै थिए। उता भुन्टी भने गाउँ जान तयार भएर बसेकी थिइन्। वास्तवमा विदेशबाट आएकी भाउजूले आफूसँगै भुन्टीलाई पनि गाउँ लग्न खोजिरहेकी थिइन्। यदि भुन्टी आफूसँगै गाउँ गई भने भुन्टीले गाउँको सबै कामहरू गर्छे, मैले धेरै दुःख गर्नु नै पर्दैन भन्ने सोच उता विदेशबाट आएकी भाउजूको हुन्छ। यही सोचले भाउजूले भने भूपेन्द्रसँग आग्रह गरी भुन्टीलाई गाउँ लग्न खोजेकी थिइन्। राति सुतेको समयमा उता विदेशबाट आएका दाइले भूपेन्द्रलाई फोन गर्छन् अनि भुन्टीलाई गाउँ पठाउनु पर्छ भनेर भन्छन्। तर भूपेन्द्र भने भुन्टीको पढाइ बिग्रन्छ, गाउँ नपठाउने भनेर टुङ्गो गर्छन्। तर यता भाउजू भने रिसाउँदै अरू कुरा मलाई केही पनि थाहा छैन, भुन्टी भोलि मसँग जसरी पनि गाउँ जान्छन् भनेर जवाफ दिएकी थिइन्। भोलिपल्ट भने भाउजूले भुन्टीलाई गाउँ जान तयार नभएको देख्छिन्। यो देखेर उनी धेरै रिसाउँछिन् अनि भुन्टीसँग रिसाउँदै कुरा गर्न थाल्छिन्। हामी त गाउँ जाने भनेका थियौँ अनि खोइ त तयार भएको भनेर प्रश्न गर्दा भुन्टीलाई भने आफू पनि गाउँ जाने भन्ने विषयमा कुनै पनि जानकारी हुँदैन। वास्तवमा भूपेन्द्रले भुन्टीलाई गाउँ जाने विषयमा केही पनि कुराहरू गरेका नै थिएनन्। यता भाउजू भने भूपेन्द्रसँग धेरै रिसाउँछिन्। आफूले बेलुका नै फोन गरेर भुन्टीलाई सबै कुराहरू सम्झाउनु भन्दा पनि भूपेन्द्रले केही पनि कुराहरू भनेनछन् भनेर भाउजू धेरै रिसाएकी थिइन्। भूपेन्द्रले भने आफ्नी भाउजूसँग माफी माग्दै भुन्टी गाउँ जाँदिनन्, भुन्टीको पढाइ बिग्रन्छ, भर्खर त भुन्टी पढ्नको लागि स्कुल जाँदैछिन्, अब मैले यो अवस्थामा भुन्टीलाई गाउँ पठाउनु हुँदैन जस्तो लाग्यो अनि भुन्टीलाई मैले गाउँ जान नदिएको, बरु तपाईँलाई गाउँमा काम सघाउनको लागि म मान्छे खोजिदिन्छु, यहीँबाट म फोन गरेर मान्छे खोजिदिन्छु, तपाईँलाई गाउँमा केही पनि समस्या पर्दैन। यसो भन्दै भूपेन्द्रले आफ्नी भाउजूसँग कुरा गर्छन् भने उता भाउजूलाई यो कुराहरू मन नै परेको हुँदैन। त्यस पछाडि भूपेन्द्र भने आफ्नो दाजु भाउजूलाई एयरपोर्टसम्म पुर्याइदिनको लागि गाडी निकाल्न जान्छन्। भूपेन्द्र गाडी निकाल्न जान खोजिरहेका हुन्छन्। त्यही क्रममा भुन्टी भने तयार बनेर बाहिर निस्कन्छिन्। बाहिर निस्किसकेकी भुन्टीलाई देखेर भूपेन्द्र छक्क पर्छन् अनि तिमी कहाँ जान यसरी तयार भएर आएकी भन्दै भूपेन्द्रले आफ्नै श्रीमतीलाई प्रश्न गर्छन्। भुन्टीले भने जवाफमा म पनि गाउँ जाने निर्णय लिए, यदि म गाउँ गइनँ भने भाउजू धेरै रिसाउनुहुन्छ जस्तो लाग्यो, बरु मेरो पढाइ बिग्रे तापनि म गाउँ नै जान्छु, यदि म गाउँ गइनँ भने भाउजूको अनि तपाईँको सम्बन्ध नराम्रो हुन सक्छ, झन् ठुलो झगडा पर्न सक्छ, त्यही भएर सायद म गाउँ जाँदा नै सबैजना खुसी हुनुहुन्छ भने म गाउँ नै जान्छु अनि सबैजनालाई दुखी बनाएर म कसरी स्कुल जान सक्छु भनेर भुन्टीले सोचिन्। यता भूपेन्द्र भने आफ्नो श्रीमतीलाई सम्झाउन थाल्छन्, तिमी यसरी गाउँ जाने जित नगर, तिमीले हाम्री भाउजूलाई चिनेको नै छैनौ, वास्तवमा भाउजूले तिमीप्रति देखाएको व्यवहार मलाई कुनै पनि मन परेको छैन, हरेक काम सबै तिमीलाई नै लगाउनुहुन्छ, त्यति मात्र नभएर यदि तिमीले आफ्नी भाउजूले भनेको कुराहरू मान्दै गयौ भने तिमीले धेरै दुःख पाउँछौ, भाउजू धेरै घमण्डी हुनुहुन्छ अनि तिमी गाउँ नजाँदाखेरि यदि भाउजू रिसाउनुहुन्छ भने रिसाउन देऊ, भाउजू रिसाए मलाई केही पनि फरक पर्दैन, आखिर दाइले त सबै कुरा बुझ्नु भएको नै छ, दाइ रिसाउनु हुँदैन अनि भाउजू रिसाए मलाई केही पनि फरक पर्दैन भनेर भूपेन्द्रले यसरी भुन्टीलाई सम्झाउँदै आफ्नी भाउजूको कुरा गरेका हुन्छन्। तर उता भाउजूले पनि भूपेन्द्रले यसरी आफ्नो कुरा गरेको सुनिरहेकी थिइन्। त्यही भएर भाउजूलाई भने भूपेन्द्रदेखि धेरै रिस उठ्छ। हाम्रै कारणले गर्दाखेरि भूपेन्द्र यो अवस्थामा पुगेका छन् अनि यसरी मेरै कुरा काट्दा रहेछन् भनेर भाउजूले सोच्छिन्। यता भाउजू भने भूपेन्द्रसँग धेरै रिसाउँछिन्, तपाईँ त बे गरिसकेपछि पुरै परिवर्तन हुनुभएछ, पहिले त मलाई रिसाएको देख्न सक्नु हुँदैन थियो, मलाई फकाउन खुसी बनाउनको लागि मेरो वरिपरि हिँड्नुहुन्थ्यो, तर अहिले तपाईँको बे भइसकेपछि तपाईँको व्यवहारमा त पूर्ण रूपमा परिवर्तन आइसकेछ, तपाईँ यो अवस्थामा पनि हाम्रै कारणले गर्दा यहाँ आउनुभएको हो, तपाईँ जुन अवस्थामा हुनुहुन्छ हाम्रै कारणले गर्दा हो, हामीले तपाईँलाई सहयोग गरेका थिएनौँ भने, हामी विदेश गएका थिएनौँ भने तपाईँ यहाँ आइपुग्नु हुँदैन थियो, अनि अहिले भने तपाईँ मेरै कुरा काट्ने, मेरै विषयमा नराम्रो भन्ने भन्दै उता विदेशबाट आएकी भाउजू भने धेरै रिसाउँछिन्। अनि त्यहीँनिर भूपेन्द्र अनि भाउजूको झगडा पनि पर्छ। उता भाउजूले भने आफ्नो छोरालाई पनि त्यहीँनिर राखेकी हुन्छिन् अनि यसरी परेको झगडा सबै कुराहरू आफ्नो मोबाइलमा खिच्न लगाउँछिन्। यो देखेर भुन्टीलाई भने यस्तो कुरा मन पर्दैन। यसरी त्यो बाबुले सबै झगडाहरू मोबाइलमा खिचेको देखेर भुन्टीले सबैलाई शान्त बनाउने कोसिस गर्छिन्। अब घर परिवारमा यतिको भनाभन त भइहाल्छ नि, यही विषयलाई तपाईँले ठुलो कुरा बनाउन जरुरी छैन भन्दै भुन्टीले सम्झाउन खोज्छिन् आफ्नी भाउजूलाई। तर उता भाउजू भने भुन्टीसँग नै रिसाउँदै यसरी पढ्दै नपढेको केटीले मलाई सम्झाउने भन्दै उनले त भुन्टीलाई नै पो दोष दिन्छिन्। यता भूपेन्द्रले भने सायद मैले यसरी आफ्नी भाउजूको कुरा गरेर ठुलो गल्ती गरेछु, मैले यसरी भाउजूको कुरा गरेर भुन्टीलाई सम्झाउनु हुँदैन थियो, मबाट ठुलो गल्ती भएछ, मैले अब जसरी पनि आफ्नी भाउजूसँग माफी माग्नुपर्छ, नत्र भाउजू धेरै रिसाउनुहुन्छ अनि यही विषयलाई लिएर यहाँ ठुलो झगडा पनि पर्न सक्छ। मैले जसरी पनि आफ्नी भाउजूसँग माफी मागेर सबै कुराहरूलाई सामान्य बनाउनु पर्छ भनेर भूपेन्द्रले सोच्छन्। त्यस पछाडि आफ्नो हातै जोडेर भूपेन्द्रले भाउजूसँग माफी माग्छन्। त्यस पछाडि आफ्नो दाजु भाउजू अनि आफ्नो भतिजलाई लिएर भूपेन्द्र भने एयरपोर्टतिर लाग्छन्। यता भुन्टी भने सबै कुराहरू सामान्य भयो भनेर सोचिरहेकी थिइन्, तर भीमले अहिले भने भुन्टीमाथि ठुलो आरोप लगाएका छन्। यसरी भूपेन्द्र अनि भाउजूको झगडा पर्नु, गाउँमा बालकुमारीसँग सम्बन्ध बिग्रनुमा सबै भुन्टीकै कारणले गर्दाखेरि भएको हो भनेर भीमले अहिले भने सबै दोषहरू जति भुन्टीलाई लगाएका छन्। तपाईँको कारणले गर्दाखेरि नै यसरी झगडा भयो, दाजु अनि भाउजूको झगडा हुनुमा तपाईँको नै मुख्य हात छ। यदि तपाईँ स्कुल जानु भएको थिएन भने तपाईँ सजिलै भाउजूसँग गाउँ जानुहुन्थ्यो अनि यसरी केही पनि झगडा पर्दैन थियो। एकछिन सोच्नुहोस् त, तपाईँ स्कुल गएकै कारणले गर्दाखेरि गाउँमा आमासँग पनि झगडा पर्यो। तपाईँ स्कुल गएको कारणले गर्दाखेरि नै यो सब भएको हो, अब तपाईँ स्कुल नजाँदा पनि हुन्छ। यसो भन्दै भीमले सबै दोष अनि आरोपहरू आफ्नी भाउजूलाई लगाएका छन्। भुन्टी भने भीमको यस्तो कुरा सुनेर धेरै निराश पर्छिन्। यसरी हुँदै नभएको विभिन्न आरोपहरू जहिले पनि आफूमाथि लगाएको कारणले गर्दाखेरि यसरी भुन्टी धेरै निराश परेकी थिइन्। त्यही भएर भुन्टी त्यहाँनिर रुन थाल्छिन्। तर भीमले फेरि पनि आफ्नै भाउजूसँग कुरा गर्दै अब यसरी नाटक गर्नु पर्दैन, अहिले भूपेन्द्र दाई आइसकेपछि मैले स्कुल जान दिएन भनेर मैले नै दोषी देखिन सक्छु, नाटक गर्नु पर्दैन भन्दै भीमले आफ्नी भाउजूलाई भन्छन्। वास्तवमा अहिले भीमले फेरि पनि आफ्नी भाउजूलाई नराम्रो व्यवहार गर्न थालेका छन् भने भीम किन यसरी बिग्रे या भनौँ आफ्नी भाउजूलाई दोष दिन थाले भन्ने विषयमा सोच्न धेरै आवश्यक छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने टोकले अनि पूर्णिमाको पनि सम्बन्ध नराम्रो हुँदै गएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। यसरी टोकले र पूर्णिमा दुवैजना काम गर्नको लागि भनेर सहर आएका थिए। अनि यता गाउँबाट आमा बुवाले भने टोकलेलाई प्रश्न गरेर तिमीहरूले कहिले बच्चा जन्माउने भनेर प्रश्न गरिसकेपछि टोकलेले पनि यो कुरा आफ्नी श्रीमतीसँग गरेका थिए। तर पूर्णिमा भने त्यहाँ धेरै रिसाउँछिन्। यसरी हामी कुनै पनि काम गरेका छैनौँ अनि केही पनि पैसा छैन। यो अवस्थामा टोकलेले यस्तो कुरा गरेको देखेर पूर्णिमा धेरै रिसाएकी थिइन्। त्यही भएर अहिले भने टोकले सहरमा काम खोज्नको लागि भुन्टीको घरमा पुगेका छन्। आफ्नी बहिनी भुन्टीको घरमा पुगेर सायद ज्वाइँले मलाई केही काम दिनुहुन्छ होला भन्ने सोचेर टोकलेले यसरी भुन्टीको घरमा गएका छन्। अब आउने नयाँ भागमा हामीले टोकलेले काम पाउँछन् कि पाउँदैनन् भन्ने कुरा देख्न सक्छौँ भने कतै यसरी टोकले भुन्टीको घरमा गएको कारणले गर्दाखेरि झन भुन्टीलाई घर परिवारका सदस्यहरूले नराम्रो व्यवहार देखाउने त होइनन् भनेर पनि अनुमान लगाउन सक्छौँ। किनभने विदेशबाट आएकी भाउजूले त भुन्टीलाई धेरै दोष दिन थालेकी छिन् अनि भुन्टीलाई दुःख दिन थालिसकेकी छिन्। त्यसमाथि पनि अहिले भीमले सबै गल्तीहरू भुन्टीको नै हो भनेर आरोप लगाउन थालेका छन्। भुन्टी स्कुल गएकै कारणले गर्दाखेरि झगडा परेको भनेर भीमले यसरी आफ्नी भाउजूलाई दोष दिएका छन्। यही अवस्थामा टोकले भने काम खोज्दै भुन्टीको घरमा पुगेका छन्। अब टोकले त्यहाँ पुगेको कारणले गर्दाखेरि भुन्टीले धेरै दुःख पाउने त होइनन् या भुन्टीलाई सहज रूपमा त्यहाँ बस्न सजिलो हुन्छ भन्ने कुरा हामीले नयाँ आउने भागमा देख्न सक्छौँ। यता टोकलेले जसरी पनि काम पाउनुपर्छ अनि भुन्टी पनि स्कुल गएर पढेर जान्ने भएर सबैजनालाई देखाउनुपर्छ भन्ने को को हुन्छ कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनी कमेन्ट गरी यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।